महिला नेतृत्व आउनको लागि हामीलाई 32 वर्ष लाग्यो। यो सिलसिला कसरी पनि मिल्यो भने माथि निर्वाचन गराउने कार्यवाहक अध्यक्ष पनि महिला, निर्वाचित केन्द्रीय अध्यक्ष पनि महिला हुने अवसर र हुँदै गर्दाखेरि देशकै सबैभन्दा ठुलो शाखा काठमाडौँ जिल्ला शाखामा पनि तपाईँको चाहिँ पत्रकार महासङ्घले योपालि नयाँ नेतृत्व पाएको छ। हाम्रो दिग्गज वरिष्ठ पत्रकार किशोर नेपाल दाई लगायत हामीले त कम्तीमा पनि तपाईँको चाहिँ 6-7 जना केन्द्रीय अध्यक्ष नै हामीले चाहिँ काठमाडौँ शाखाबाट चाहिँ अहिलेसम्म निर्वाचित गरेका छौँ। अहिले हुनुभएको निर्मला शर्मा पनि काठमाडौँ शाखाकै सदस्य हुनुहुन्छ र उहाँसँग प्रतिस्पर्धा गर्नुभएको आदरणीय रमेश विष्ट दाई पनि काठमाडौँ शाखाकै सदस्य हुनुहुन्छ। हरिहर बिरही, सुरेश आचार्य, गोविन्द आचार्य लगायतका चाहिँ तपाईँको चाहिँ पूर्व अध्यक्षहरू पनि काठमाडौँ शाखाकै अध्यक्ष भइसक्नु भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। पत्रकारिताको इतिहासमै एउटा सफल कार्यवाहक निर्वाह गर्नुभएको आदरणीय दिदी बाला अधिकारीज्यू, पत्रकार महासङ्घका सल्लाहकार रमेश विष्टज्यू, पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहालज्यू, पत्रकार महासङ्घका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पत्रकारिता पेसासँग रहेका विभिन्न सङ्गठनका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सम्पूर्ण अग्रज पत्रकार ज्यूहरू र समकक्षी सम्पूर्ण साथीहरूमा म सबैभन्दा पहिला नमस्कार र अभिवादन भन्न चाहन्छु। र म सुरुमै यो पद हस्तान्तरण कार्यक्रममा यहाँहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई म पहिला स्वागत भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैन, आफूले गरेका कुराहरू पनि मैले केही भन्नु पर्दैन, किनभने यो समयले देखाउनेछ, यहाँहरूले बुझ्नु भएकै छ। आफ्नो प्रशंसा आफैले गरेर हिँड्नु त्यति उत्तम हुँदैन जस्तो लाग्छ। म त्यतापट्टि गइनँ। सबैभन्दा पहिला म नवनिर्वाचित अध्यक्ष शोभा अर्याल र उहाँको सम्पूर्ण टिमलाई म बधाई तथा शुभकामना भन्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको यो 32औं तपाईँको चाहिँ वर्ष हो। संस्थापक अध्यक्ष हाम्रो किशोर नेपाल दाई 2049 सालमा संस्थापक अध्यक्ष भएर काठमाडौँ शाखाको सुरुवात भएको थियो र यो हामीलाई एउटा नयाँ नेतृत्व आए पनि तपाईँको चाहिँ महिला नेतृत्व आउनुको लागि हामीलाई 32 वर्ष लाग्यो। यो सिलसिला कसरी पनि मिल्यो भने माथि निर्वाचन गराउने कार्यवाहक अध्यक्ष पनि महिला, निर्वाचित केन्द्रीय अध्यक्ष पनि महिला हुने अवसर र हुँदै गर्दाखेरि देशकै सबैभन्दा ठुलो शाखा काठमाडौँ जिल्ला शाखामा पनि तपाईँको चाहिँ पत्रकार महासङ्घले योपालि नयाँ नेतृत्व पाएको छ। म यहाँहरूलाई चाहिँ अब म त खुसी नै छु, यहाँहरूलाई पनि म खुसी साट्न चाहन्छु। भन्नुपर्ने कुराहरू धेरै छैन, एक दुईवटा कुराहरू काठमाडौँ शाखाको बारेमा मैले भन्नै पर्दछ। प्रमुख अतिथिज्यूहरू यहाँहरू जानकार नै हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा देशकै सबैभन्दा ठुलो शाखा हो। अहिले पनि करिब हामी 1000 सदस्यहरू छौँ। योपालि अलिक सङ्ख्या घटेर हामी 1000मा आएका हौँ, 1500-1600को आसपासमा हामी सदस्यहरू थियौँ। र सदस्य मात्रै नभएर हाम्रो दिग्गज वरिष्ठ पत्रकार किशोर नेपाल दाई लगायत हामीले त कम्तीमा पनि तपाईँको चाहिँ 6-7 जना केन्द्रीय अध्यक्ष नै हामीले चाहिँ काठमाडौँ शाखाबाट चाहिँ अहिलेसम्म निर्वाचित गरेका छौँ। अहिले हुनुभएको निर्मला शर्मा पनि काठमाडौँ शाखाकै सदस्य हुनुहुन्छ र उहाँसँग प्रतिस्पर्धा गर्नुभएको आदरणीय रमेश विष्ट दाई पनि काठमाडौँ शाखाकै सदस्य हुनुहुन्छ। हरिहर बिरही, सुरेश आचार्य, गोविन्द आचार्य लगायतका चाहिँ तपाईँको चाहिँ पूर्व अध्यक्षहरू पनि काठमाडौँ शाखाकै अध्यक्ष भइसक्नु भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो यो काठमाडौँ शाखा अरू शाखा जस्तो अलिक फरक छ, यो विशिष्ट शाखा हो। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा केन्द्रको जे भूमिका हुन्छ त्यही हिसाबले नै तपाईँको चाहिँ काठमाडौँ शाखाको भूमिका हुन्छ। एउटा प्रतिनिधित्वको हिसाबले, एउटा चाहिँ हरेक चिजहरू मिलाउनु पर्ने हिसाबले र केन्द्रलाई सफल पार्ने हिसाबले पनि काठमाडौँ शाखाको चाहिँ ठुलो भूमिका रहन्छ। विशेष गरी यो काठमाडौँ शाखा भनेको चाहिँ साना तथा स्वरोजगारमुखी मिडिया, जसलाई हामी अलि प्रिन्ट मिडिया अझ खुलेर भनौँ साप्ताहिक पत्र पत्रिकाहरूको चाहिँ यो शाखा हो। हामीले अहिले अहिले साप्ताहिक पत्र पत्रिकाहरू मरासन्न अवस्थामा छन् र बिउताउन गाह्रो छ। तपाईँको चाहिँ एउटा इतिहास यहाँलाई थाहा नै छ, हामी राजनीतिक पार्टीहरू भूमिगत भएर लुकेर हिँड्नु परेको अवस्थामा राजनीतिक पार्टीहरूको चाहिँ प्रवक्ता बनेर एजेन्डा लिएर मिसन बोकेर यो साप्ताहिक पत्र पत्रिकाहरूले चाहिँ एउटा यो राजनीतिक परिवर्तनमा चाहिँ ठुलो योगदान गरेका छन्। यो अहिले जे जति राजनीतिक परिवर्तन भएको छ यो मुख्य गरेर चाहिँ एजेन्डा उठाउने हिसाबले यो साप्ताहिक पत्र पत्रिकाहरूले चाहिँ तपाईँको चाहिँ उठाएको कुराहरू पनि म यहाँ जानकारी गराउन चाहन्छु। म यो प्रमुख अतिथि पनि धेरै चापमा हुनुहुन्छ, म धेरै लामो कुरा बोल्दिनँ। म फेरि पनि यहाँहरूलाई चाहिँ म स्वागत गर्दै आज प्रमुख अतिथि को चाहिँ समय धेरै चाप भएको कारणले गर्दाखेरि प्रमुख अतिथिले म चाहिँ अब अलि छिटै जानुपर्ने छ, मन्तव्यको चाहिँ अब अलि अगाडि सेड्युलमा गरिदिनु होला भन्नुभएको छ। हामी उहाँकै आग्रह अनुसार हामी पहिला चाहिँ पुरानो कार्य समितिलाई चाहिँ विदाई गर्नेछौँ र नयाँ कार्य समितिलाई चाहिँ प्रमाणपत्र दिइसकेपछि प्रमुख अतिथि आफ्नो मन्तव्य चाहिँ व्यक्त गरेर जानुहुन्छ र हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो क्रमिक रूपमा अगाडि बढ्नेछ भन्दै फेरि पनि यहाँहरू।
नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाको पद हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेसका नेता माननीय अर्जुन नरसिंह केसीज्यू, नेकपा एमालेका प्रमुख सचेतक माननीय महेश बर्तौलाज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यू, पत्रकार महासंघ काठमाडौँ शाखाका संस्थापक अध्यक्ष पूर्व केन्द्रीय अध्यक्ष किशोर नेपालज्यू यहाँबाट हिँडिसक्नु भएको छ। उहाँ पनि व्यस्त हुनुहुन्थ्यो होला सायद। उहाँ चाहिँ मैले पत्रकारिता सुरु गर्दाखेरिको मेरो पहिलो गुरु हुनुहुन्छ। उहाँले मलाई धेरै टाइम दिएर एकदमै सिकाएर पत्रकारिता सिकाउनु भएको हो। पत्रकार महासंघका नेपाल पत्रकार महासंघका केन्द्रीय सल्लाहकारज्यूहरू, निवर्तमान पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय समितिका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, press union, press Chautari, press centre, Samajwadi press सङ्गठन लगायत सङ्गठनका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार महासंघ उपत्यका प्रदेशका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार महासंघ भक्तपुर तथा ललितपुरका अध्यक्षज्यूहरू, पत्रकार महासंघ काठमाडौँ शाखाका सम्पूर्ण अग्रज पत्रकारहरू तथा समकक्षी साथीहरू, निवर्तमान कार्य समिति तथा निर्वाचन संयोजक र सहसंयोजकज्यूहरू सम्पूर्णमा म र मेरो कार्य समितिको तर्फबाट गुड मर्निङ, नमस्कार, अभिवादन। फर्स्ट अफ अल, सफलतापूर्वक निर्वाचन सम्पन्न गराउनु हुने निर्वाचन समितिलाई धन्यवाद सहित आभार व्यक्त गर्दछु। काठमाडौँ शाखाका सम्पूर्ण मतदाताज्यूहरू जसले हामीलाई निर्वाचित गराउनुभयो, सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। पत्रकार महासंघको साझा चरित्रलाई यथावत राख्न म र मेरो टिम अविचलित भएर लाग्नेछौँ। निर्वाचन प्रतिस्पर्धामा सहभागी सबै साथीहरूलाई सँगै बसेर काम गर्ने वातावरण पनि सृजना गर्नेछौँ। काठमाडौँ शाखा धेरै श्रमजीवी पत्रकार भएको शाखा हो र साना तथा स्वरोजगार मिडियाको केन्द्र पनि हो। सामाजिक परिवर्तनमा यस्ता मिडियाको भूमिका सदैव निर्णायक रहँदै आएको छ। यस्ता मिडिया अहिले सङ्कटमा रहेका छन्। यसको व्यवस्थापन तथा पुनर्जीवनका लागि समाधानका उपायहरू पनि हामी खोजी गर्नेछौँ। साथै ज्येष्ठ पत्रकारहरू र स्वरोजगारमुखी मिडियाका हकका लागि हामी छुट्टै समिति बनाउने योजनामा छौँ। स्वरोजगारमुखी मिडिया र श्रमजीवी पत्रकारको हकहितको लागि हाम्रो कार्य समितिको प्रतिबद्धता यो नै रहनेछ कि स्वरोजगारमुखी पत्रिका व्यवस्थापन, हित र संरक्षणका लागि पहल गर्नेछौँ। साथै न्यू मिडिया व्यवस्थापनका लागि कानुन बनाउन पनि पहल गर्नेछौँ। समानुपातिक विज्ञापन वितरणका लागि नेपाल सरकारले ल्याएको नियम पालना गराउन पहल गर्नेछौँ। पत्रकारहरूको सिप विकास कार्यक्रम लागू गर्नेछौँ। पत्रकार महिलाको सहभागिता बढाउन पहल गर्नेछौँ। सहभागिता बढ्दै गएको छ। समावेशी प्रतिनिधित्वलाई पनि हामी प्राथमिकतामा नै राख्नेछौँ। शाखाको व्यवस्थित कार्यालय बनाउने र पत्रकार मन्थन केन्द्र स्थापना गर्नेछौँ। पत्रकार सुरक्षाको ग्यारेन्टीका लागि राज्यसँग पहल गर्नेछौँ। यही नै हाम्रो प्रतिबद्धता रह्यो। At last, despite of busy time schedule, हजुरहरू सबै अतिथिहरू सहित सबैजना आएर हामीलाई हौसला बढाइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो ह्यान्डओभर प्रोग्राम यहीँ समापन भएको घोषणा गर्दछु। Thank you so much.
यता हेर्नुहोस्, ओपन क्लिक, thank you ल सर। यता हेर्नुहोस्, ओपन क्लिक, thank you ल सर।
गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
महासचिव रामप्रसाद।
एकैछिन अब उहाँपछि।
हजुर।